पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यतिखेर सुदन गुरुङले अमलेट खाँदै गर्दाखेरि अमलेटमा चाहिँ माछाको काँडा पर्यो भनेर चाहिँ हङ्गामा मचिएको छ र कारबाही पनि परिसकेका छन् दुईजना युवक र होटललाई पनि 3 लाख जरिवाना परेको छ भन्ने कुरा छ। यो के रहेछ, यो वास्तविक ठ्याक्कै भनिदिनुहोस् त पुण्य सर।
यो राज्य शक्तिको दुरुपयोग गरेर र मिडियाको अल्गोरिजमको प्रयोग गरेर, अर्थात् मिडिया मेनिपुलेसन गरेर मान्छेको माइन्ड मेनिपुलेटिङ गर्ने गरी र महाधिवेशन हलका प्रतिनिधिहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर, इमोसनल फुल बनाएर, अर्थात् भावनात्मक रूपमा उद्वेलित बनाएर सुदन गुरुङले आफ्नो हैसियत निर्माण गर्नको लागि गरेको सिर्फ प्रपञ्च सिवाय केही पनि होइन।
होइन, राज्य शक्तिको दुरुपयोग गरे उनले
यो गरे नि, किनभने त्यो बिचरा होटलवाला, सुन्नु, होटलवालाले कहिल्यै आफ्नो मेनुमा आफूले बनाएको नास्तामा, खानामा, खाजामा, परिकारमा त्यस खालका काँडाहरू घुसार्छ।
कसरी, कुन आधारले भन्न सकिन्छ?
अनि अम्लेटमा कसरी काँडा पर्छ, यो अर्को अद्भुत आश्चर्यको कुरा भयो।
हो
र उनीहरूले के न्यारेटिभ्स, गलत न्यारेटिभ्स निर्माण गर्न खोजेको हो भने, लु हेर, देशको गृहमन्त्री राजसभाको एउटा भरभराउँदो नेतालाई सिद्ध्याउनको लागि यतिसम्म गर्छन् भन्ने घटिया दुष्प्रचार सिवाय केही पनि होइन। र त्यो सुदन गुरुङको इमेज बिल्डिङ गर्ने नाटक गरिरहँदा त्यो होटलवालालाई यिनीहरूले बर्बाद पारे, 3 लाख जरिवाना, र त्यो दुईजना युवक जो त्यहाँ काम गर्थे तिनको जिन्दगी बर्बाद बनाए।
हो हो,
यो पापले त यिनीहरूलाई पोल्छ पोल्छ, एउटा कुरो। दोस्रो, पापै लाग्छ।
पापै लाग्ला र
दोस्रो कुरो,
होइन? कतिले त यो षड्यन्त्र हो यो,
अर्को एङ्गलबाट हेर्ने भने गृहमन्त्रीको सुरक्षा यदि यो देशमा हुन सक्दैन भने अरूको चाहिँ कहाँबाट सुरक्षा हुन्छ? देशलाई सुरक्षा दिन्छु भनेर होटलको, अब हेर्नु, यी नाटकीय घटनाहरूको नालीबेली केलाउँदै जानुपर्छ।
तर होटलले पनि त ख्याल गर्नु पर्थ्यो होला नि त।
मान्छेले पत्याउने कुरा त गर्नु पर्यो। मलाई यो घटना तपाईँले भनिरहँदा वर्षौँ अगाडिको एकजना धूर्त मान्छेको याद आयो। मैले चिनेको एकजना कतिसम्म फटा धूर्त र सातिर चलाक थियो भने टक्क यो खैनी खान्थ्यो ऊ। अनि अहिले जस्तो यो प्याकेटमा हुँदैन थियो, डिब्बामा हुन्थ्यो कि, यत्रा यत्रा डिब्बा हुन्थ्यो, त्यो विभिन्न बलवान छाप के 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 भन्ने डिब्बा हुन्थ्यो क्या।
हो
त्यो डिब्बामा मरेका झिँगाहरू मारेर उसले 20-25वटा झिँगा राखेर हिँड्थ्यो। डिब्बा त सानो हुन्थ्यो, खल्तीमा राख्थ्यो।
हो
अनि उसले खाना खाएर कहीँ पैसा तिर्दैन थियो।
हो
कारण के भने अब कुनै होटलमा गयो, खाना खायो, अनि अन्तिम गाँसतिर अथवा अन्तिम खाजा खाने बेला अन्तिममा अनि त्यो एउटा झिँगा स्वाट्ट निकाल्थ्यो। त्यतिखेर सिसिटिभी पनि हुँदैन थियो होइन, वर्षौँ अगाडिको 50-60 सालमा के को सिसिटिभी हुनु, अहिले त हुँदैन कति ठाउँमा।
हो।
अनि उसले स्वाट्ट घुसार दिन्थ्यो कि त्यहाँ, लौ या त झिँगा रहेछ, झिँगा रहेछ, लौ न नि, यस्तो खाना खुवाएर झन्डै मलाई मारेन भनेर हल्ला गर्थ्यो। अनि काहीँ त अब होटलवालालाई नि एट्याक हुन्थ्यो। अब काहीँ काहीँ चाहिँ उसले के गर्थ्यो भने, ल ल भाइ अब यो चुप लाग्नु चुप लाग्नु, हल्ला नगर्नु, बरु 150-200 लिएर जानु, हल्ला नगर्नु है भनेर उल्टै उसको गोजी भरिदिन्थे क्या।
होइन पुण्य सर, तपाईँले भन्नु खोज्नुभयो सुदन गुरुङले आफैले त्यो अमलेटमा चाहिँ माछाको काँडा हाले?
उनी आफैले हाले हालेनन् या त्यो अम्लेट उनलाई पस्किन खोज्दा उनका कोही सेटिङका मान्छेले स्वाट्ट हालिदिए कि, याद गर्नुहोस् है। भनेपछि यो आश्चर्यजनक कुरा हो नि। काँडा भने माछामा हुन्छ, काँडा बरु मासुमा झुक्किएर पर्न सक्ला, तर अम्लेट भने कुखुराको अन्डा हो, त्यहाँ कसरी हुनसक्छ?
हो हो हो,
त्यो तेलमा कसरी काँडा पर्न सक्छ?
होइन कुखुराको अन्डामा कहाँबाट माछाको काँडा आयो?
हो, त्यही भने यो नाटकीय घटना हो। त्यसकारण मान्छेलाई बेवकुफ बनाउने,
नाटकीय घटना हो, योजनाबद्ध तरिकाले घटेको घटना हो यो?
I think so. किन घटाइएको होला, घटाइएको होला।
घटाइएको हो कि घटेको हो यो?
ल एक दुई
तर एउटा देशको गृहमन्त्री जस्तो सुरक्षा अगाडि पछाडि त्यो एउटा नेपाली सेनादेखि लिएर प्रहरीदेखि लिएर उच्च एउटा सुरक्षा तैनात हुन्छ उहाँको अगाडि पछाडि, तर त्यस्तो कुकार्य पनि कसले चाहिँ प्रयत्न गर्यो होला र?
तपाईँलाई जुन कुरोमा आश्चर्य, सुन्नु न, तपाईँलाई जुन कुरोमा आश्चर्य लागेको छ नि, मलाई पनि त्यही कुरामा आश्चर्य लाग्यो, त्यही कुरामा। अरे भाइ, गृहमन्त्री भनेको कुनै प्रहरी पोस्टको हवलदार त होइन, हवलदारको त सुरक्षा हुन्छ, ऊ त आइजीले पनि सेल्युट गर्ने पोजिसनमा भएको व्यक्तित्व हो।
हो
उसले आफ्नो सेक्युरिटी हुँदैन भन्ने म्यासेज दिन्छ भने नागरिक सुरक्षित छन्। त्यसकारण बिचरा त्यो इमेज बिल्डिङ गर्न अनि महाधिवेशन हलका प्रतिनिधिलाई प्रभाव पारेर पदमा आउन यत्रो फन्डा नगरेको भए हुन्थ्यो।
हो,
त्यो फन्डाको शिकार को को भए? होटल कर्मचारी भए, होटलवाला भए, के के भयो।
तर अब होटलवालाहरू त सजग त हुनु पर्यो होइन?
त्यही भएर हर्क साम्पाङले चाहिँ बिचरा उनीहरूलाई छोडिदिनु भनेर हर्क साम्पाङले त्यत्तिकै भने होइन क्या।
होइन पुण्य सर, अब होटल सुन चोर्नेवालालाई चाहिँ खोज्नु भन्नुभयो उहाँले त।
सुन चोर्नेवालालाई समाउनु पर्यो, जीवी राई कहाँ छन् पत्ता लगाउनु पर्यो।
होइन, यो सुन चोर्नेवाला कहाँबाट छिरे फेरि त्यहाँ? सुन चोर्ने चाहिँ कहाँबाट छिरे?
अब हेर्नु हो, त्यहाँ कस्ता कस्ता मान्छे छन् भने हिजो जलाउने, भत्काउने, चोरी चकारी गर्ने, राष्ट्रिय सम्पत्तिमा डाका डल्ने, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, त्यस्ता मान्छेको जमातभित्र सुनचोर पनि छ होला, यही बुझ्नुहोस् तपाईँ। अनि अर्को कुरो, खगेन्द्र सुनारले के भने तपाईँले त देख्नुभयो, ती आतङ्ककारीहरू भिडियो हेर्नु होइन, त्यो नदेखाउँ किनभने अब भिडियो देखायो भने कपिराइट लाग्ला, के लाग्ला, दुनियाँलाई थाहा छ।
भ्रष्टाचारीहरू। होइन, भ्रष्टाचारीहरू एकपटक चाहिँ अनुहार देखाइदिउँ भनेर चाहिँ रविजीले बोलाउनु भयो भन्नुभयो।
भ्रष्टाचारीहरूको र आतङ्ककारीहरूको अनुहार अन्तिमचोटि देखुन् भनेर रवि दाईले तिनीहरूलाई मञ्चमा राखेको भन्नु हो।
आतङ्ककारीहरूको
त्यसो भए सुन्नु त्यसो भए तपाईँहरूले भावी राष्ट्रपतिको रूपमा ब्रान्डिङ गरिएको भनिएको डाक्टर बाबुराम भट्टराईलाई पनि तपाईँ भूतपूर्व आतङ्ककारी वा भ्रष्टाचारी देख्नुहुन्छ?
के ठ्याक्कै त्यहाँ देखा परेका अनुहार त्यही हुन्? ठ्याक्कै एक एक विश्लेषण गरिदिनुहोस् त पुण्य सर।
तपाईँहरूले राष्ट्रिय सभामा ल्याउँछु भनेर तमतयार गरेको, अध्यक्ष नै बनाउने चाँजो पाँजो मिलाएको भनिएको सीके राउत जसले हिन्दीमा भाषण गरे, यो देशद्रोही सीके राउत। फेरि अचम्मको कुरा के छ भने त्यो मञ्चमा नारायणमान बिजुक्चे नबोलाउने, चित्रबहादुर केसी नबोलाउने, सीपी मैनाली नबोलाउने, तर देशद्रोहीहरू छानी छानी लगेर बोलाएर अभिनन्दित गर्ने दौरा सुरुवाल कसैले लगाएका छैनन् भने त्यहाँको एउटा विचित्रको दृश्य पनि देखियो।
हो हो
र मेरो कन्सर्नको विषय चाहिँ के हो भने, त्यसो हो भने खगेन्द्र सुनारजी तपाईँको पनि इतिहास खोतल्नु पर्या हो। मेरो एकजना परम मित्र पत्रकार हुनुहुन्छ कुसुम बिन्दास, उहाँको एउटा भिडियो र फोटो अहिले बाहिर सार्वजनिक गर्नुभएको छ उहाँले।
हो अह
त्यहाँ चाहिँ तात्कालीन काङ्ग्रेसी कार्यकर्ता खगेन्द्र सुनार देउबाको पछाडि हात मोल्दैछन्। उनी काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन् अनि उनलाई चाहिँ आतङ्ककारी र भ्रष्टाचारी पार्टीको सदस्य भन्ने कि नभन्ने विगतमा।
अह
त्यसो त इतिहास खोतल्दै ल्याउने भने जगदीश खरेल पनि काङ्ग्रेस महासमिति सदस्य थिए, त्योभन्दा अगाडि कमल थापाको कार्यकर्ता थिए, एमालेको प्रेस चौतारीमा बसेर काम गरे।
अह हो
को चाहिँ कसको चाहिँ ब्याकग्राउन्ड तपाईँको शुद्ध छ ल भन्नु त?
हो
बालेन शाहले त्यहाँ सिसिएम भन्ने शब्द प्रयोग गरे, त्यो अक्सर माओवादीले गर्छन्।
अह
बालेन शाह आफै दीपशिखाले भनेका छन् कुनै समय अखिल क्रान्तिकारी माओवादी समर्थित अखिल क्रान्तिकारी विद्यार्थी कमिटीमा थिए भनिन्छ। रवि लामिछाने पहिला पञ्चे मण्डलीहरूको पञ्चायती शासनमा हुँदा राष्ट्रवादी विद्यार्थी मण्डलको स्कुल इकाइमा थिए रे। त्यसपछि क्याम्पस जाँदा उनी कलेज जाँदा रत्नराज्य पढ्दा अखिल हुँदै नेविसङ्घ भएका हुन्। भनेपछि को चाहिँ छ? अब स्वर्णिम वाग्ले काङ्ग्रेसै हुन्, काङ्ग्रेस होइन।
हो। होइन, विगतको इतिहास त सबै अरू अन्य पार्टीबाट छिरेका छन्,
अनि यिनीहरू चाहिँ के को दुधले धोएको? रासोपा भने वासिङ मेसिन हो, जो गयो त्यसलाई धोई पखाली गरेर डेन्टिङ पेन्टिङ गर्ने।
त्यही गरिरहेको छ त यतिखेर।
अब यहाँ हेर्नुहोस्, अत्याचार कति छ, अन्याय कति छ। अब अहिले फेरि के भन्दैछन् थाहा छ तपाईँले? राजेन्द्र बानियाको इन्टरभ्यू हेर्नुभयो, त्यो भिडियो क्लिप्स अहिले भाइरल भइरहेछ। बालेन शाहले खुब मेरो राष्ट्रवादमा परीक्षा नलिनुहोस् भन्दै थिए। अब अहिले त खगेन्द्र सुनारले प्रधानमन्त्री भेटेपछि, रवि लामिछाने भेटेपछि नयाँ कुरा पुष्टि गरे, अर्थात् नेपालले भारतको सिमाना कैयौँ ठाउँमा मिच्याएको छ भनेर अहिले पनि दम्ब देखाइरहेछन्, घटिया कुरा गरेका छन्। अझ नेपाललाई भारतले पालिदिया भन्छन् उनी, भारतको रेमिटेन्स खाएर हामी बाँचेको भन्ने घटिया कुरा गर्छन्। जबकि संसारमा भारतले उठाउने रेमिटेन्स उठाउने टप 10 देशमध्ये नेपाल 7औं नम्बरमा पर्छ।
हो
सिधा भाषामा भन्नुपर्दा बिहार युपीका त आधी मान्छे हामीले पालिदिएका छौँ, यहाँ व्यापार व्यवसाय गरेर टिक्छन्।
हो
ल हेर्नुहोस् यो खगेन्द्र सुनारले बोलेको,
खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने नेपालले भारतको जमिन कैयन ठाउँमा मिचेको छ।
दुई मात्रै छैन, मिचेको रहेछ भन्ने कुराको रिपोर्ट मैले थाहा पाएँ भन्दा के अपराध भयो? मिचेको।
ल हेर्नुहोस्, भनेपछि अहिले पनि सार्वभौम संसदमा उभिएर इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिन्छ जसलाई, त्यो रेकर्डबाट पनि हटाएको छैन।
हो हो
बालेन शाहले नेपालले कैयौँ ठाउँमा भारतको जमिन मिच्याएको छ भने त्यही कुरो यिनले दोहोऱ्याइरहेछन्।
हो। ठिक छ।
अब
अब पुण्य सर, यतिखेर अब चर्चामा रहेको जुन पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेर जुन सुर्खेतबाट रातारात काठमाडौँ ल्याइयो र अहिले चाहिँ 7 दिनको लागि म्याद पनि थपिएको छ अदालतबाट हिरासतको लागि, यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् यो विष्णु पौडेलमाथि मानवीयता पनि देखाइन, रातारात चाहिँ काठमाडौँ ल्याइयो भन्ने कुरा पनि गरिरहेको छन्। यो पक्राउलाई कसरी हेर्नु भएको छ? अब एमाले पनि अब जुन देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने पनि भनेको छ, कसरी हेर्नु भएको छ यसलाई?
पहिलो कुरो त जब केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, त्यो दिनदेखि नेकपा एमालेको राष्ट्रभक्तिपूर्ण इतिहासलाई ध्वस्त गर्ने प्रपञ्च भइरहेको छ। त्यति मात्रै होइन, तपाईँको एसपिपी प्रोजेक्टलाई संसदबाट फेल खुवाइदिनु भयो केपी शर्मा ओलीज्यूले काङ्ग्रेसलाई प्रयोग गरेर, अर्थात् शेरबहादुर देउवाको क्याबिनेटले त्यतिखेर एसपिपी पास गर्दिन भनेर डिक्लेयर गर्यो।
हजुर। हो
त्यसको भोलिपल्ट रासोपा जन्मिएको छ, स्टेट पार्टनरसिप प्रोग्राम, अमेरिकी सैन्य मिसन, अमेरिकी फौज नेपालमा होल्नको लागि एसपिपी पास गर्दै थियो, त्यसलाई देउवा र ओली मिलेर फेल खुवाइदिए।
हो
परिणामस्वरूप दुवैलाई पत्ता साफ गर्ने प्रपञ्च चल्यो।
हो।
तपाईँलाई म भन्छु, विष्णु पौडेल कहीँ न कहीँ देशभक्तिपूर्ण अडान भएको व्यक्तित्व, चीनसँगको belt and road initiative BRI अन्तर्गत नेपालमा अरबौँ खरबौँ रुपियाँ भित्राउन, एमओयुमा सिग्नेचर गराउन अर्थमन्त्रीको हैसियतले बडो राम्रो पहल गरेको व्यक्ति उहाँ। उहाँले भन्नुभयो, उहाँ सायद त्यही अडानको शिकार हुनुभयो जस्तो लाग्छ। उहाँले सम्पत्ति शुद्धिकरण विभागको डिजीलाई फोन गरेर भन्नुभएको रहेछ, म काठमाडौँ आउँछु, तपाईँको अफिसमा आउँछु। ल त्यो
होइन, प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नु पऱ्यो, मलाई पक्राउ गर्न नगर्नुहोस्, म आफै सघाउँछु भन्नुभएको रहेछ कुराकानी, तर बालेनले कुनै पनि जवाब दिएनन् भन्ने कुरा छ यहाँ त।
हो जवाफ दिएनन्। उनलाई प्लेनमा आफ्नै टिकट काटेर आउँछु भनेर पनि दिएन। एउटा सुगरको रोगी, प्रेसरको रोगी, बिचमा अब
हो, दिएन। होइन, सुगर प्रेसरको रोगी औषधि नै समेत खान दिएन भन्ने कुरा पनि चर्चा छ।
औषधि पनि खान दिएन। त एउटा कुरा के भने उहाँ 24 क्यारेटको दुधले धोएको भनेर म सबै दाबी गर्दिनँ, तर एउटा कुरा साँचो चाहिँ के भने यो स्वर्णिम वाग्ले वा रामशरण महतभन्दा धेरै सफल अर्थमन्त्री हो उहाँ।
हो
उहाँलाई बुम बुम फाइनेन्स मिनिस्टर पनि भनिन्थ्यो। उहाँको पालामा सेयर मार्केटमा हरियाली छाएको थियो, होइन, विदेशी मुद्राको सञ्चित लटालट भएको थियो, 20 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित थियो।
हो
उहाँ सफल कि अहिले 7 महिनाको पनि आयात धान्न नसक्ने विदेशी मुद्राको सञ्चित गर्ने स्वर्णिम वाग्ले सफल। त्यतिखेर अर्थतन्त्र इन्डिकेटरहरूले, आर्थिक इन्डिकेटरहरूले नेपालको आर्थिक अवस्था ठिकठिकै छ भनेर भनेका थिए। अहिले त धाराशाही छ, विदेशी लगानी पनि अनुदानहरू पनि आइरहेका थिए।
आइरहेको
अनि उहाँ पटक पटक गरेर 4-5 चोटि अर्थमन्त्री हुनुभयो, पटक पटक गरेर 8 चोटि मन्त्री बन्नुभयो, पटक पटक सांसद बन्नुभयो।
थियो। हो।
उहाँले लुम्बिनी क्षेत्रमा गरेको विकास अभूतपूर्व छ। अर्थमन्त्रीको हैसियतले आर्थिक सुधार गर्न उहाँले राम्रो काम गर्नुभयो। हो, म यो दाबी गर्दिनँ उहाँ दुधले धोएको अक्रम बक्रम भन्दिनँ, म 24 क्यारेटको भन्दिनँ। यो भनिरहँदा मलाई एउटा कुरा
तर उहाँ 2050 सालतिर चाहिँ उहाँ चाहिँ सुकुम्बासीको लिस्टमा रहेको व्यक्ति कसरी चाहिँ करोडपति बन्नुभयो के?
सुकुम्बासी भनेर सुकुम्बासी आयोगबाट जग्गा ल्याए होइन, त्यतिखेर ऐलानीमा उहाँहरूले जग्गा प्राप्त गर्नुभएको रहेछ।
हेर्नुहोस् त, अन्तिममा आएर त ललिता निवास लगायतका जग्गा नै हटप्नेसम्म पुग्नु भयो।
होइन, सुन्नु न, ए बाबा ललिता निवासमा त एकजना बालवाला न्यायाधीशलाई नै यिनीहरूले डाम्ने कोसिस गरिरहेछन्। उहाँले पनि जग्गा फिर्ता गर्नुभएको छ। उहाँले आफ्नो छोराले गरेको सबै कामको जिम्मेवारी त लिन सक्नुहुन्न, उहाँको छोराले पनि जग्गा फिर्ता गरिसकेका छ।
हो
अब अहिले सम्पत्ति शुद्धिकरण आयोग अन्तर्गत विभिन्न प्रोपोगान्डा गराइएको छ, यति सम्पत्ति उति सम्पत्ति मिडियामा लेखाइएको छ, दीपक भट्टको साझेदार भनिएको छ।
हो,
दीपक भट्टको सम्पत्तिलाई विष्णु पौडेलको
नाम जोडियो रे, दीपक भट्टसँग साँठगाँठ रहेछ भन्ने कुरा आएको छ।
नाम त यहाँ अमरेश कुमार सिंहको जोडिया छ। अमरेश कुमार सिंहलाई पक्रिने अन्तिम तयारी गर्दैछन्।
अमरेश कुमार सिंहको नाम जोडिएको तपाईँले सूचना पाउनु भएको छ?
हो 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 आइरहेछ मिडियामा, उनलाई गिरफ्तार
के त आफ्नै यतिखेर त राजसभाकै सरकार छ, आफ्नै सांसद पर्ने तपाईँको सूचना अनुसार त अमरेश कुमार पनि पर्ने देखियो।
हो। अब उनीहरूले एक तीरले दुई शिकार गर्दैछन्। एउटा बालेन शाहलाई पटक्कै मन नपर्ने र गगन थापाले जसरी पनि सांसद पद खाइदिन खोजेको अमरेश कुमार सिंहलाई कराब झ्याप बनाएर बालेन शाहले यो म्यासेज पनि दिन खोजेका छन् कि हामी आफूभित्रकालाई नि छोड्दैनौँ भन्ने म्यासेज दिन खोजेका होलान्।
हो
दोस्रो, यो चाहिँ सत्य हो, दीपक भट्टसँगको आर्थिक साझेदारी गरेपछि नै यिनको अस्वाभाविक सम्पत्ति बढेको। कौन सा गतिला मान्छे हुन् र अमरेश कुमार सिंह? विवादास्पद मान्छे हुन्। अब उनलाई भारतीय शक्ति केन्द्रमा दीपक भट्टलाई पुर्याउने नै उनी हुन् र त्यो बापत यिनलाई करोडौँ कमाउने अवसर दिएको भन्ने कुरा पनि आएको छ र आफू गिरफ्तारी हुने डरले पनि उनी राजसभाको महाधिवेशनमा गएनन्।
हो, होइन, महाधिवेशनबाट पक्राउ हुने डरले चाहिँ नगएको।
गगन थापाले यिनलाई पर्खनुहोस् हो, त्यो हुनसक्छ। अब बालेनले त गगनको कुरा सुन्छन्, यिनलाई पक्राउ गराएर यिनको सांसद पद निलम्बित गराएर पुनर्निर्वाचन गराएर गगन त्यहाँबाट चुनिएर आउन चाहन्छन्। हेर्नुहोस्, राजनीतिक भने अदृश्य खेल हो। बालेनले भने पनि रहेछन्, तपाईँ त्यहाँ गएर चुनाव नलडिदिनु, सर्राई र गगन दाईसँग नलड्नु भन्दा पनि रवि लामिछानेले नै उनलाई उठाएर रवि र गगनको दुश्मनीको धुवाँ त बाक्लै निस्किएको छ। त्यसकारण यो राजनीतिक डिप स्टेटको खेल हत्तपत्त मान्छेले बुझ्न सक्दैन, कहाँ के हुन्छ भन्न सकिँदैन।
हो,
अहिले विष्णु पौडेलको बारेमा पनि अतिरञ्जित गलत सूचना सबभन्दा बढी एमाले वृत्तबाटै उनका विरोधीबाटै आएको भन्ने कुरा छ। विष्णु पौडेलजीको हकमा सुन्नुहोस्,
होइन, विष्णु पौडेलले एमाले भित्रै पनि चर्चा थियो रे, पैसाको लागि जे पनि गर्छन् रे।
तेरिका पैसालाई जे पनि गर्ने अरू अरू होलान्। विष्णु पौडेल भनेको शालीन, भद्र, 16 वर्षको उमेरमा भूमिगत आन्दोलनमा होमिएको, शिष्ट र पछिल्लो समय पार्टीभित्र प्रजातान्त्रिकरण हुनुपर्छ, लोकतान्त्रिकरण हुनुपर्छ भन्ने बुलन्द आवाज उठाउने व्यक्तित्व हो। र उहाँ आम कम्युनिस्टभन्दा अलिकति फरक पनि हुनुहुन्थ्यो, उहाँ अलि उदार सोचको पनि हुनुहुन्थ्यो।
हो
अब यो देशमा कस्तो छ भने सुन र लसुन, लसुन र सुन बनाउँछन्। टन्न रक्सी पिउनेहरूले नि बवन्डर प्रचार गरेर म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई नि नक्कली जँड्याहा बनाइदिया कलियुग हो, यस्तो देश हो।
होइन पुण्य सर, एमाले देशव्यापी रूपमा विरोध प्रदर्शन जनाउने र यो राजनीतिक प्रतिशोध भयो भनेर भनिरहेको छ, यसलाई कसरी
अलिकति म तपाईँलाई हुनसक्छ। तपाईँलाई एउटा कुरो भन्छु, जिन्जाक रुसोले भनेको छ नि
के अब के देशभरि एमाले प्रदर्शन गरेर चाहिँ बालेन सरकारको चाहिँ केही पुच्छर हल्लेला र?
होइन, अब पुच्छर हल्लिने नहल्लिने पुच्छर छ कि छैन मलाई थाहा छैन। जिन्जाक रुसो भन्ने विश्वप्रसिद्ध फ्रेन्च दार्शनिकले भन्नुभएको छ कि कोही मान्छे गरिब जन्मिनु उसको अपराध होइन, तर गरिबीमै मर्नु भुल हो भनेका छन्। अब कोही नेता पहिला गरिब थियो, कुनै व्यक्ति गरिब थियो, अभियन्ता गरिब थियो, ऊ लाइफ टाइम झोपडपट्टिमा रहनुपर्छ भन्ने पनि भएन। फेरि प्रचार गरिए जति गरिब सुकुम्बासी पनि होइन विष्णु पौडेल, यहाँ झुटो प्रचार गरिएको छ।
हो
उहाँ मध्यमवर्गीय मान्छे हो, 16 वर्षको उमेरमा आन्दोलनमा हिँड्नुभयो, शैक्षिक योग्यता धेरै नभए पनि ज्ञान धेरै असीमित छ उहाँसँग, धेरै राम्रो व्यक्ति हो।
हो हो
अब उहाँको यो कुरा भनिरहँदा मलाई काङ्ग्रेसको एकजना दिवंगत सांसद जो कालान्तरमा मन्त्री हुनुभयो, उहाँले भनेको एउटा कुरा याद आउँछ कि उहाँ चाहिँ अमेरिका जानुभएछ।
हो
उहाँको साथी नेवीसङ्घमा सँगै काम गर्ने साथी पञ्चायतकालको दुःख भोग्न नसकेर अमेरिका पलायन भए, कुछ त पैसा कमाए, पछि अमेरिकामा हिराको हार दिएछन्।
हो हो
हिराको हार ल्याएर 24 क्यारेटको हिरा रहेछ, दिल्लीमा बेच्दा सुटकेस ब्रिफकेसभरि पैसा आयो।
हो
गिर्जाबाबुलाई लगेर अलिकति चन्दा दिए। अनि उनले भन्थे त्यो सबै पैसा कन्जुस भएर मैले गोजीमा राखे भए 50 रोपनी जग्गा आउँथ्यो त्यतिखेर भन्थे। 24 क्यारेटको सुनको जग्गा त एकदमै सस्तो थियो नि त, अहिलेको तुलनामा कौडीको मोलमै थियो।
हो।
त्यो जग्गा 3-4 रोपनी जग्गामा उनले घर बनाए। मान्छेले सबैले उनलाई भ्रष्टाचारी भने, अख्तियारले पनि दुःख दियो। तर कुरा के हुन्छ भने पटक पटक मन्त्री भएका मान्छेलाई उपहार पनि आउँदो हो। मैले उहाँको ढाकछोप गर्न खोजे होइन, तर कुरा चाहिँ सत्य कुरा के हो भने हरेक व्यक्ति सांसद हुन्छ, मन्त्री हुन्छ, यो थर्ड वर्ल्ड कन्ट्री हो। मान्छेले आफ्नो गरिबी पनि दूर गर्न चाहन्छ, तलब आउँछ, भत्ता आउँछ। अब यहाँ एक दिन मन्त्री नहुने मान्छेको चाहिँ 35 करोड सम्पत्ति छ, उसको केही भन्दैनन्।
पुण्य सर, जुन अब विष्णु पौडेल पछिको पक्राउको लिस्टमा को को पर्न सक्छन् तपाईँले के देख्नु भएको छ?
अब यहाँ म त प्रचण्डको नाम सुन्छु, अमरेश कुमार सिंहको नाम सुन्छु, धेरैको नाम पो सुन्छु त, धेरैको नाम सुन्छु।
तर पुण्य सर, यतिखेर रवि लामिछाने प्रचण्डको पनि हिजोका दिनमा सम्बन्ध त एकदमै प्रगाढ थियो भन्ने थियो, प्रचण्डजीले पनि गणतन्त्रका फुल भनेर सम्झिनुहुन्थ्यो। यतिखेर अलि सम्बन्ध चाहिँ दरार आएको छ, टाढिएको चिसिएको भन्ने पनि चर्चा छ। तपाईँले के बुझ्नु भएको छ पुण्य सर, प्रचण्डको र रविको यो सम्बन्ध के छ यहाँभित्र, तपाईँले के बुझ्नु भएको?
होइन, सत्ताले मान्छेलाई निर्दयी र दयाहीन बनाउँदो रहेछ। अब हिजो त्यही रवि लामिछानेलाई सहकारी काण्डबाट जोगाइदिया हो प्रचण्डले पटक पटक। पछि त अदालतमा मुद्दा नै पेस भयो, बचाउन सक्ने कुरै भएन। अब हुन त अहिले पनि माओवादीकै व्यवहारिक एजेन्डा बोकेर, बाबुरामकै एजेन्डा बोकेर बालेन्द्र रवि कुदिरह भन्ने कुरा आउँछ।
हो,
तर अब राजनीतिमा रविले मात्रै जोगाएर भएन नि, बालेनले चाहिँ के सोध्छन् त? बालेनको हातमा ताला चाबी छ। अब बालेन त महाधिवेशनबाट आए त त्यत्तिकै पुरा अवधि पनि बसेनन्, त्यहाँ भट्टाभट्टी फर्किरहेछन्।
गर्मी धेरै भएर उठेर आयो जुरुक्कै र।
यति यति दारी पाल्ने मान्छे, अब त्यहाँ केन्द्रीय सदस्यको दावेदार रविका भक्त रे, के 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 सुनिन्छ, गाँड कोरा गर्छ, बुढी फोरा फोर्छ, एकले अर्कालाई आरोप लगाउने, पदको लागि तपाईँको मरिहत्ते गर्ने, अरूलाई मासु भाते भन्थे, आफू चाहिँ गिद्धले सिनो लुचे चाहिँ दिनमा 10 टन मासु खपत गरेर बसेका छन्, चोक्टा लुचिरहेका छन्, उनीहरूलाई के भन्ने?
हो हो
त्यस कारणले गर्दाखेरि यो रासपा भन्ने पार्टी यो देश बर्बाद बनाउन आएको पार्टी रहेछ, अल्गोरिजमबाट जन्मियो, यसमा अराजनैतिक पात्र छन्, यसको आयु पनि लामो छैन। भाइ म आत्मविश्वासका साथ भन्छु, सायद धेरै पनि कुर्नु नपर्ला। अब ढिलोमा 5 देखि 7 वर्षभित्र म हर्क साम्पाङ अथवा विद्या भण्डारीज्यू हामी सिंहदरबारमा हुनेछौँ, तपाईँहरू इन्टरभ्यू लिन आउनुहुनेछ र त्यतिखेर म आत्मविश्वासका साथ तपाईँलाई यो सुनाउनेछु कि हेर्नुहोस् आज रासपा कहाँ छ, घिटीघिटी चलिरहेको छ, एउटा सानो जीर्ण शीर्ण तृणमूल पार्टीको रूपमा पतित छ, त्यसका नेता कोही विदेश भागे, सुन्नु न, कोही पलायन भए, कोही जेलमा छन्।
हो हो हो। तर यो पुण्य हजुर
आज रवि राजनीतिक मानचित्रबाट बिलाए, बालेन अवकाश लिएर कहाँ छन्, कुन हालतमा छन्, सुकुम्बासीमाथि गरेको अमानवीय ज्यादतीको श्रापको फल यिनीहरूले भोगे, देश जलाउनेहरू आज जेलमा छन्।
हो
र भन्दै हामीले रामराज्यको प्रत्याभूति दिन राम्रो योजना बनाएर गरिबमुखी विकासको कार्यक्रम अगाडि बढाएको बेलामा तपाईँहरूले त्यतिखेर भन्नुहुनेछ, पुण्य दाई तपाईँले आज त मन्त्री प्रधानमन्त्रीको आसनमा हुनुहुन्छ, तर त्यतिखेर भनेको कुरो त ठिक रहेछ नि भन्ने दिन आउँछ कि भाइ?
होइन हजुर हो पुण्य सर, जुन रवि र बालेन बिच एउटा त्यो तिक्तता छ, लडाइँ छ, भिडन्त छ, बोलचालै छैन, पानी बाराबार हुन्छ, बाहिर देखावटी मात्रै भन्ने, तर महाधिवेशनमा त दुईजनाले अँगालो मारेर सभापतिको लागि त बालेनजीले चाहिँ सहमति गरिदिनु भयो, हस्ताक्षर समेत गरिदिनु भयो, त विरोधीको मुख बन्द भयो होइन?
होइन, त्यो नाटक हो। राजनीतिमा जति गला मिलाइन्छ, गगन थापा र रवि लामिछानेले पनि पुरानो झगडा बिर्स्या हो त। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को भन्दै लाल लाल नेत्रले गगनतिर हेर्थे कुनै समय रवि लामिछाने। प्याक्टबाट नक्कली किसान बनेर करोडौँ रुपियाँ जित्याउने को गगन थापा भन्थे, के अरे गगन थापा हो कि होइन भन्थे। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर राजकुमार रौनियार उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँ जिप्ट्याउने को गगन थापा होइन भन्थे रवि लामिछाने। आज उनैसँग गएर गमलङ्गै अँगालो हाले, सहकारीको प्रमाण भन्दै हिँड्थे गगन पनि।
हो
आज उनले पनि जीबी राई कहाँ छ भन्ने प्रश्न नराखिकन अँगालो हाले।
हो
त्यसकारण यो चाउरे पिरती राजनीतिमा जति झगडा भयो बाहिर त्यति मिल्या देखाउँछन्। यो त राजनीतिक कलाकारिता हो। तपाईँको पर्दामा भिलेन भएर एक्लै अर्कालाई मारिरहेको हुन्छन्, पिटिरहेको हुन्छन्, तर बाहिर आएर सँगै मजाले चिया कफी खान्छन् होइन। अनि बाहिर जति शत्रुता भए पनि भित्र एकदम जुडुवा भाइको अभिनय गरिरहेको हुन्छन्, जुम्ल्या दाजुभाइको।
हो।
त्यसकारण यो कुरामा धेरै फिक्री गर्नु पर्दैन, यो एउटा कलाकारिता हो। अहिले पनि मनदेखि बालेन र रवि मिलेका छैनन्, यिनीहरू दुई फ्याक होइन अनेक टुक्रामा विभाजित हुन्छन्। यिनीहरूको सिद्धान्त नीति पनि स्पष्ट छैन, यिनीहरू घातक दिशामा छन् र सरकारी गाडी 120 को गतिले कुद्या छ, त्यो झ्याम्पट छ, थोत्रो छ, त्यो काहीँ गएर दुर्घटना हुन सक्छ एक्सप्रेस गाडी।
होइन, दुर्घटना हुँदैन, अनियन्त्रित पनि छैन भन्दै हुनुहुन्छ उहाँले।
अब उहाँले भनेको कुरा सबै पत्याइदिनु पर्ने, उहाँहरूले जे भन्नुहुन्छ
गन्तव्यमा पुगेपछि झ्याप्प ब्रेक लाग्छ भन्नुभएको छ।
चाहना होला, तर व्यवस्थारूपी बाटो कच्चा छ, एक दुई लेनको छ, उहाँको गाडी झ्याम्पट छ, निलो डेन्टिङ पेन्टिङ गरिएको छ, त्यो कहाँ गएर
एक्सप्रेस वेमा कुदेको गाडी हो भन्दै हुनुहुन्छ।
अनि त्यो त फास्ट ट्र्याकमा कुद्दा त दुर्घटना हुने 2-5% सम्भावना हुन्छ। कच्ची रोडमा झ्याम्पट गाडी त जहाँ पनि ब्रेक नलाग्न सक्छ, ब्रेक फेल हुन सक्छ, दुर्घटनामा पर्न सक्छ नि,
दुर्घटना पर्न सक्छ, त्यो सम्भावना देख्नुहुन्छ होइन?
पर्न सक्छ, म देख्छु।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद पुण्य sir।
Thank you so much.
धन्यवाद। जय जननी, जय मातृभूमि।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशनमा चाहिँ खल्ली बल्ली भइरहेछ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मूलत के त भन्दा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा खल्लीबल्ली पनि हुन्छ होइन, विवेचना पनि हुन्छ। यी कुराहरू स्वभावतः हुने कुराहरू, यसलाई मैले खासै त्यति महत्त्वपूर्ण रूपमा हेरेको छैन। किन भन्दाखेरि मान्छेले आफ्नो क्षमता, योग्यता, दक्षता, योगदान, विज्ञता र चाहिँ अनुभव र त्याग, तपस्या, समर्पणलाई पनि मूल्याङ्कन हुनुपर्छ होइन भन्ने खालको चाहिँ के भन्दा आफ्नो चाहिँ के भन्दा उत्कण्ठा जाहेर गर्नु स्वाभाविक प्रक्रिया हो।
हजुर हजुर,
हल्ली खल्ली पनि हुन्छ, अब तछाड मछाड पनि हुन्छ। यो चाहिँ किन महाधिवेशनको प्रक्रियाबाट एउटा नेतृत्व चयनको प्रक्रिया पनि हो। मूलत के भन्दा अब नेतृत्व चयनमा अब भनौँ सर्वशक्तिमान रूपमा रहेका
नेतृत्व चयनमा चाहिँ घोटाला भयो भनेर विरोध गरिरहेछ नि कार्यकर्ताहरूले,
अनि यस्तो घोटालाको कुरो के त भन्दा अब तपाईँको समर्थनका कुराहरू आउँछन्, समर्थनमा डिबेट पनि हुन्छ, नेगेटिभ पोजिटिभ कुरा पनि आउँछन्। तथापि चाहिँ अब रवि लामिछानेलाई यथावत रूपमा पार्टी सभापतिको रूपमा चाहिँ मनोनयन गरेको अवस्था छ भने बालेन्द्र शाहलाई सम्मानित प्रधानमन्त्रीलाई संसदीय दलको वरिष्ठ नेताको रूपमा चयन गरेको छ भने महामन्त्री मनोनयन भएको अवस्था छन्। आज बन्द सत्र चलेको अवस्था छ, हल्लीगल्ली भएकै अवस्था छन्। अब भोलि चाहिँ के भन्दा निर्वाचन छ।
होइन? यसले त नातावाद कृपावाद देखायो नि त।
अनि नातावाद कृपावादको अर्थ के त भन्दा नातावाद कृपावाद बहुमतको जहाँ कदर हुन्छ डेमोक्रेटिक वेमा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको समर्थन र चाहिँ असमर्थनको कुरा हुन्छ। भारी बहुमतबाट सदनमा पनि हेर्नु न, हुन्छले हुन्छ भन्नुहोस्, हुन्नले हुन्न नभन्नुहोस्, औँलो ठडाउनुहोस् भन्ने कुरा त आउँछ नि त। त्यसले गर्दा यी कुराहरू आउँछन्। यसलाई त्यति चाहिँ हामीले चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि अब यो महाधिवेशनमा प्रतिस्पर्धात्मक परिस्थिति चलेको अवस्था छ।
हेर्नुहोस् त, महाअधिवेशनको चुनाव हुनु अगाडि नै मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर टिकाएर चाहिँ त्यहाँनिर त भाइरल गरिरहेछ। यसको अर्थ के हो त? किन रवि लामिछानेको त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो टिकायो, कारण के छ बताइदिनुहोस्।
अब यस्तो हो किन मान्छे जीवन यस्तो कुरो के छ भन्दाखेरि जल नै जीवन हो। हेर्नुहोस् होइन, हेल्थ is wealth हो। अब जल बिना त मान्छे कुनै बाँच्न सक्दैन। त्यसैले के भन्दा एउटा नेताको अब चाहिँ फोटो टाँसेर चाहिँ अब प्रदर्शन गरे भने त्यति ठुलो चाहिँ यसलाई मैले विज्ञापनको रूपमा लिँदैन। हुन त डिडिसीको चाहिँ अब प्रदर्शनको हुँदा डिडिसीको पनि सिआइबीले छापा मारेको छ लैनचौरमा होइन।
त्यो हुनाले के छ भन्दा जहाँ भनौँ नकारात्मक कुरालाई जहाँ लिएका छन् सकारात्मक पक्ष किन
होइन, विगतकै कालदेखि नै हामीले यत्रो महाधिवेशन हेरेर तर कुनै पनि मिनरल वाटर बोतलमा कुनै नेताहरूको पनि फोटो टाँगेको थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा रवि लामिछानेको फोटो टाँग्नुको कारण के हो?
कारण के हो भन्दा एउटा त्यो लोकप्रियताको हिसाब हेर्नुहोस्। किन भन्दाखेरि होइन, एउटा कुरो के किन तपाईँको फोटो किन टाँसेन, मेरो किन टाँसेन, र लोकप्रियताको कुरा हो।
त्यसलाई लोकप्रिय मान्नुहुन्छ? होइन, फोटो टाँस्नु पर्ने आवश्यकता किन पर्यो रवि लामिछानेलाई?
आवश्यकता भनेको के भन्दा फोटो टाँस्दैमा अब त्यसमा के कस्तो खालको नकारात्मक सन्देश गएको त अर्थ भयो होइन भन्ने होइन।
गलत सन्देश गइरहेछ भनेर त्यहाँ विरोधको आवाज उठिरहेछ।
यो डेमोक्रेटिक वेमा गलत सन्देश जानु भनौँ पोजिटिभ नेगेटिभ कुराहरू गुणदोष सबै हुन्छ। अब चाहिँ बालेन्द्र शाहले चाहिँ के भन्दाखेरि चिज खाएको पनि हल्ला भयो, अब गोल्ड स्टार जुत्ता लगाएको पनि प्रचार भयो होइन। अब त उनीहरू डिडिसीको चाहिँ उहाँ जाँदाखेरि त्यो पनि प्रचार भयो
के रवि लामिछाने सभापतिको पदबाट हार्छ भन्ने डरले चाहिँ त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो राखेको हो?
होइन। यो भनाइको फरक हो। तर के त भन्दाखेरि तपाईँको चाहिँ अब अहिले तपाईँले भन्नुहुन्छ भने बसमा हेर्नुहुन्छ भने रवि लामिछाने बालेन्द्र शाहका फोटाहरू राखेका छन्, पूर्व भनौँ हाम्रो जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशका पनि फोटा राखेका छन्। त्यो श्रद्धा र सम्मानको कुरा हो। हामीले अब चाहिँ मिनरल वाटरको बोतलमा चाहिँ के भन्दा रवि लामिछानेको फोटा किन राखे भन्ने खालको यो डिबेटको वस्तु मलाई लाग्दैन।
राख्नु उचित हो कि होइन तपाईँको विचारमा?
होइन, राख्नु राम्रो कुरा हो, श्रद्धा राखे जबरजस्ती राखाइयो त होइन नि त। त्यसले के अर्थ भयो त? रवि लामिछानेको फोटो मिनरल वाटरमा राख्दाले के नकारात्मक सन्देश गयो त? एउटा नेता
चुनावको बेला फोटो राख्दाखेरि चाहिँ दबाब पर्ने भयो नि त।
यो चुनाव यस्तो होइन, यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आसन निर्वाचन होइन, होइन 3 करोड नेपालीले चुन्ने चुनाव पनि होइन। पार्टीका चाहिँ के भन्दा 4000 समथिङ चाहिँ भनौँ पार्टीका समर्थक केन्द्रीय सदस्य आदि
होइन, पार्टीको नेता चुन्दाखेरिबाट चाहिँ यसरी चाहिँ दबाब पारेर चाहिँ फोटो टिकाउनुको कारण के थियो त?
होइन, दबाब त होइन, तपाईँको मनमा गढेको छ, मनमा विराजमान भएको छ, मनमा सम्मान छ भने विज्ञापन गर्नुहोस् नगर्नुहोस् त्यो त भएरै छोड्छ। हेर्नु त सम्मानका कुराहरू हुन्। त्यसमा के भन्दा पानीमा चाहिँ मिनरल वाटरमा फोटो टाँस्दैमा चाहिँ विज्ञापन र प्रचार चाहिँ के भन्दा आफ्नो पक्ष
यदि रवि लामिछानेको मात्रै फोटो राख्नु थियो भने अरू कार्यकर्ताकोहरूको फोटो किन टाँसेन मिनरल वाटरमा?
होइन,
स्वतन्त्र रूपले किन त्यो फोटो टसाएन?
हो किन टाँसेन भन्दा पार्टी चाहिँ एउटा घरको के हुन्छ माउ हुन्छ नि त, घरको एउटा चाहिँ माउ हुन्छ, घरको चाहिँ बाउ चाहिँ के भन्दा अभिभावक हुन्छ।
हजुर,
यो पार्टीको चाहिँ अभिभावकत्व ग्रहण गरेको व्यक्तित्व र नेतृत्व रवि लामिछाने भएको हुना उहाँको सम्मान स्वरूप चाहिँ फोटो राखिएको यो अर्थमा बुझ्दा राम्रो हुन्छ।
होइन, रवि लामिछानेले विगतका दिनमा के भन्दै थियो भने मलाई चाहिँ लोभ, सत्ता, पावर, कुर्सीको चाहिँ मलाई सभापतिको लोभ लालच छैन भनेर उहाँले चाहिँ भाषणबाजी गर्नुभएको थियो भने आज महाधिवेशन हुने गर्ने क्रममा चाहिँ आफ्नो फोटो चाहिँ मिनरल वाटरमा टाँस्नुको कारण के हो? फेरि बताइदिनुहोस् तपाईँ।
होइन, तपाईँको प्रश्नलाई म सम्मान गर्छु होइन। रहेको कुरो के त भन्दाखेरि अब पार्टी सभापति त प्रधानमन्त्री हुन चाहन्थ्यो होला होइन। अब चाहिँ भर्खरै तपाईँको जन्मेको, भर्खरै द्वितीय प्राप्त गरेको चाहिँ पार्टीको सभापतिले कुनै इच्छा आकाङ्क्षा लोभ लालचा नराखेर बालेन्द्र शाहलाई समर्थन गरेर मन्त्री प्रधानमन्त्री भएर देशलाई चलाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ समर्थन रहन्छ भन्ने हिसाबमा एउटा त्याग तपस्याको बलिदानका कुराहरू पनि आएका हुन्। त्यो हुनाले के भन्दा
हिजोसम्म रवि लामिछाने त्यागी नेता भनेर चाहिँ उपनाम आएको थियो, तर हिजोको दिनमा चाहिँ महाधिवेशनमा चाहिँ सत्ता पावरको फेरि लोभ लालच चाहिँ रवि लामिछानेमाथि त जाग्यो भनेर आरोप लागिरहेछ।
होइन, यस्तो यो त के त भन्दाखेरि त 35-40 वर्षसम्म आज प्रचण्डजी देउपाजी होइन, अब भनौँ न केपी शर्मा ओलीजीले त चाहिँ 35 वर्षसम्म आफ्नो अध्यक्ष आफ्नो कसैलाई हस्तान्तरण गर्नु रूपान्तरण हस्तान्तरण गर्नु भएन नि।
हजुर,
आज के परिणति भयो उहाँको कर्मले गर्दा उहाँको नेगेटिभ कुराहरू बोल्न हामी बाध्य भएका छौँ। उहाँले असल कर्म गरिदिएका भए आजै हेर्नुहोस् देशका चाहिँ अर्थमन्त्री अर्थ प्रणाली जबसम्म सबल हुँदैन देशको विकास हुँदैन। देशमा 2046 सालदेखि हालसम्मका अर्थमन्त्री अल are the corrupted चाहिँ फाइनेन्स मिनिस्टर छन्। हेर्नुहोस् यी सबै क्रमशः कारबाहीमा पर्छ। विष्णु पौडेल कारबाहीमा परेको अवस्था पनि छ, अब जनार्दन शर्मा कुरा आएका छन्, it may be चाहिँ बाबुराम भट्टराई पनि आउन सक्ने अवस्था छ। त्यो हुनाले के भन्दाखेरि अहिले भर्खरै तपाईँको चाहिँ के भन्दा उदयमान भएको पार्टी न हो, उसले कुनै सत्ता विरासत 4-4-5 वर्षसम्म सत्ता चलाएको त छैन। अब रवि लामिछाने लोभको चाहिँ लालची र लुलुप्सा गर्यो भन्न चाहिँ मिल्दैन। यो त morning shoot of the day हो। एउटा चाहिँ त्यागी नेताले यस्तो एउटा सानो पार्टीले एउटा वृक्ष रोपेर फलफुल फलाएर आज देशका चाहिँ सम्पूर्ण जनताहरूले सबै पार्टी आस्था सिद्धान्त विचारलाई त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी भनौँ चिन्हमा छाप दिएर जुन बहुमत प्राप्त गरेको हुनाले ऊ त 5 वर्ष पनि त रहनु भएको छैन। 3 महिना चाहिँ सरकार चलेको अवस्थामा उनले पार्टीप्रति भनौँ लोभ लालच चाहिँ गरेको यो अर्थमा चाहिँ लिन मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तै रवि लामिछानेले विगतका सरकारको पालामा चाहिँ महाधिवेशन भएको बेलामा चाहिँ मासु भात भनेर चाहिँ ट्याग लगाइरहेको थियो, आरोप लगाएको थियो। आज हेर्नुहोस् त्यही आरोप चाहिँ रवि लामिछानेलाई चाहिँ महाधिवेशन गर्ने क्रममा चाहिँ 9-9 क्विन्टल खसीको मासु पाकिरहेछ, मासु भात भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा चाहिँ आरोप लागिरहेछ।
ए भाइ मासु भात खान नपाउने अर्को कस्ता कुरा गर्नुहुन्छ?
किनभने हिजोसम्म त रवि लामिछानेको पार्टीले विरोध गर्थ्यो।
होइन होइन, खान त पऱ्यो नि त, मासु भात खाँदैमा कुन ठुलो कुरो भयो?
होइन, महाधिवेशन गर्नु लागि गएको कि मासु भात खानु लागि गएको चितवन?
ए बाबे, विगतमा हेर्नुहुन्छ भने तपाईँको पार्टीका कार्यकर्ताले चाहिँ त टी सर्टमा चाहिँ पार्टीका चाहिँ के भन्दा झन्डा राखेर तपाईँको चाहिँ भोज भतेर हजारौँको चाहिँ सब भएका कुराहरू यो त होइन खिलाफ भन्दा पनि त मासु भात खाए भन्दैमा विरोध किन भने?
त्यसको त खिलाफ थियो रवि लामिछाने। होइन, अरू दल पार्टीले जे गर्यो त्यही गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि।
होइन, ए बाबा, ए मासु र भात खानै नपाउनु त भने राष्ट्रिय स्वतन्त्र मासु भात खाने के होइन, विगतको पार्टीले त चाहिँ पैसा दिने, भोज भतेर गर्ने, अब चाहिँ मान्छेलाई के भोटमा किन्ने, आफ्नो पक्षमा लिने, त्यो खालको गलत राजनीतिक परिवेशलाई उसले पर्दाफास गरेका हुन् क्या।
अनि विरोध किन गरेको त? विगतका पार्टीलाई किन विरोध गरेको, खेदो किन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले? हेर्नुहोस् त, हिजोको त्यो महाधिवेशनमा त्यहाँ कार्यकर्ताहरूको सुनको सिक्री, लकेट, बास्लेट 5-6 जनाको 10-12 तोला सुन हरायो। त्यो कसले सुन लुट्यो?
होइन, तपाईँलाई त्यो भिडभाडमा सुन लाएर जानु कसले भनेको थियो भने अब पार्टी सभापति हो।
इमान्दार पार्टी भन्थ्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी त।
होइन, तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टीले चोरो भन्न मिल्छ त?
होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता बाहेक अरू कुन दलको पार्टीका नेताहरू थिए नि त?
ए बाबा, त्यहाँ त हेर्नुहोस्, होइन बालेन्द्र शाहलाई हेर्न, सुन्नुहोस्, रवि लामिछानेलाई हेर्न, त्यो महाधिवेशन त्यहाँ
के नेताहरूले चोरेको त त्यो? कि बालेन्द्र शाहले चोरेको कि रवि लामिछानेले चोरेको त्यो? होइन, सुन हरायो त हरायो, कहाँ हरायो त्यसको जवाब दिनुहोस् मलाई।
तपाईँले सुन्नुहोस् मेरो कुरा के अरे, चोरी लगाउने र आरोपको कुरा होइन। भिड भडक्कामा सुन लकेट लाएर सुन्नु न, जान पनि एउटा के भन्दा समय हेर, काल हेर, विषय हेर भन्ने कुराहरू पनि आउँछ। त्यसमा आफू पनि पहिला सुरक्षित हुनुपर्छ। त्यहाँ के राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै मान्छे नभएर विभिन्न खालका मान्छेहरू त्यो भिडमा होइन होइन तपाईँले देख्नु भएको छ
कुनै पनि व्यक्तिहरू, आउट व्यक्तिहरू त्यहाँ छैनन्। किन 5000 व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू छन्
होइन, त्यहाँ धमिलो पानीमा माछी मार्नको लागि चाहिँ के भन्दा सुन गहनामा टार्गेट भनेर त्यहाँनिर स्न्याचिङ भएको होला, लुटिएको होला, अनुसन्धान होला, यो स्वाभाविक प्रक्रिया हो। धमिलो पानीमा माछा मारे होला, पकेट मारेहरूले त अनुसन्धान हुन्छ भने पार्टीलाई नै अब तपाईँले अब यो अब तपाईँ सुन्नुहोस्, अब तपाईँको चाहिँ सुन्नु न, अब होइन कसले लुट्यो हेर्दै जानुहोस् न, पुलिसले अनुसन्धान गर्छ, पत्ता लाग्छ।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो अधिवेशनमा चाहिँ बाहिरको मान्छे आएर चाहिँ त्यो सुनहरू लुटेर लगेको हो त?
हामीले त पहिला के भन्यो भने यो घटनास्थललाई फेरि समारोह स्थललाई सुरक्षा गर्नको लागि चारैतिर सीसीटिभीको व्यवस्था गर्नुपर्छ सेक्युरिटी पोइन्ट अफ भ्यूमा भन्यो।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको यसरी समर्थन किन गर्ने, कारण के हो तपाईँ?
तर समर्थन होइन, हामीले चाहेको के भन्दा आज 20औं वर्षदेखि यो देशमा जबसम्म युवाहरूले राजनीतिकमा हस्तक्षेप गरेर देशको सत्ताको बागडोर जबसम्म देशका युवाहरूले आफ्नो हातमा लिँदैनन् तबसम्म यो देशको विकास, समृद्धि, उन्नति र युवा स्वरोजगार, कृषिमा क्रान्ति किन्चित रूपमा हुन सक्दैन भनेर हामी रोडमा यही माहिती गरेर मण्डलमा हामी युद्ध गर्दै आएको अवस्था हो। त्यसैले युवाहरूले अहिले चाहिँ लेट टु वेट, 3 महिना भएको छ, कम्तीमा हामीले 1 वर्ष हेरौँ, 5 महिना भनौँ, अब 2 वर्ष हेरौँ, उनले गरेका हरेक गतिविधिलाई नेगेटिभमा नजाउँ न, सकारात्मक कुरालाई त समर्थन गर्नु पर्यो भन्ने मान्यता हो। ए बाबै, त्यो भिडभाडमा के हुन्छ, चोरी चकारी हुन्छ, यो चाहिँ यदा कदा यस्ता घटना नहुने होइनन्। तथापि चाहिँ के भन्दाखेरि
त्यो सुन हराएको चाहिँ कसले लग्यो त भनिदिनुहोस्।
अरे कसले लग्यो त प्रहरीले अनुसन्धान गर्दैछ, अब मान्छे त स्क्याचिङ हुँदैछ।
2 दिन भइसक्यो फेला परेको छैन, लग्यो त लग्यो, कसले लग्यो?
ए बाबै, होइन पुलिसको होइन पुलिसको लट्ठीमा लट्ठी चलाउँदै मात्र के अब थाहा हुँदैन नि, तपाईँको चाहिँ अनुसन्धान हुन्छ, कसरी कुन ठाउँबाट के लिएर।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कार्यकर्ता पनि सुन चोर्ने पनि त्यहाँ मान्छेहरू छ भन्ने हामीले यसरी बुझ्नु पर्यो।
फेरि यो कुरा होइन, यो कुरो तपाईँले फिर्ता लिनुहोस्, तपाईँ एउटा युवा पनि हो, जिम्मेवार नागरिक पनि हो, तपाईँ तर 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 तपाईँले के भन्दा सुन्नुहोस् रह्यो होइन हो, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँ घटना जानुभएको छ।
अब होइन होइन, सुन हराएको छ, हराएको हो, तर लग्यो कसले? त्यहाँ कुनै व्यक्तिहरू, बाहिरको व्यक्तिहरू त्यहाँ उपस्थित छैन, किनभने त्यहाँ त्यो भिडमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू मात्रै छन्, समर्थनहरू मात्रै छन्।
होइन, एउटा कुरा तपाईँले एउटा के भन्दाखेरि त्यहाँ चाहिँ के अरे बाहिरका मान्छेहरू चाहिँ पकेटमाराहरू गएर घटना घटाएको हुनाले पार्टीलाई तपाईँले दोष दिनु भएन नि। लेटे
यो दुई चारजना झुन्ड के आएको यहाँ त गरेको यार?
नाटक गर्नु छ
कोन ताएन तुइको
कस्तो डिस्टर्ब गरिदियो भने म्याच यहाँ उहाँ इन्ट्री भन्दा यहाँ मर्नु आयो नि त।
होइन, यो ताएन तुइको यो एउटा वादी, एउटा चाहिँ उ त्यो के यो नारा लिएर हिँड्ने भने यहाँ इन्टरभ्यू लिइरहेको थियो क्या, ठ्याक्क रोक्दै क्या, कस्तो माया त्यो रोको फेरि आउँछ घिसेर।
ठिक छ, तर बुझ्नु पऱ्यो नि त, त्यो यहाँ दौडेर के फाइदा भयो? इमोसनै बिगार्दै यार।
यो काम न काजको त्यति गाँडको ठेकान छैन, माटो के लागि हिँडेको, त्यही गाडेर बस्यो भए।
होइन ठिक छ, त्यति भए नि भइगयो नि, भइदिइहाल्यो।
त्यो पनि त्यो एउटा झुन्डको ग्रुप होइन, अलग अलग झुन्डको आएको क्या, एउटा उताबाट एउटा यताबाट एउटा उता। अब त्यो एकछिन जात्रा देखाएर के गर्ने?
यसलाई सुन्नु न, यसलाई एउटा क्वेसन इन गरिदिइहालौँ न, लास्ट
ल ल लास्ट ल,
इन्ड गरिदिइहालौँ।
अब अर्को म यसमै जाने है,
तपाईँ अलि धैर्यतालाई गर्नुहोस् क्या, धेरै अलि संयमतामा तपाईँ
होइन, हामीले क्वेसन गर्नुपर्छ, किनभने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले क्वेसन गरेको थियो नि अरू पार्टीलाई, हो त्यसरी।
ठिक छ।
अब भने जसरी महाधिवेशनमा त्यो कार्यकर्ताहरूको सुनहरू हरायो, तर आजको दिनसम्म पनि त्यो सुन फेला पारेन, किन?
किन भन्दाखेरि तपाईँको के भन्छ, प्रहरीको चाहिँ कुनै जादुको लट्ठी हुँदैन कि, हेर्नुहोस् इन्भेस्टिगेसनको पार्ट हुन्छ। त्यसमा चाहिँ के भन्दा यी घटनास्थलको परिस्थितिका कुराहरू हुन्छन्, मान्छेको सर्वेक्षणका कुरा हुन्छन्, इभेन त्यहाँ सिसिटिभीबाट पनि फुटेजको चाहिँ आइडेन्टिफिकेसन गर्ने कुराहरू आउँछन्।
हजुर,
इन्भेस्टिगेसनमा अब हाम्रो के छ भन्दा कुनै पनि अपराधमा संलग्न व्यक्तिहरू 100जना बरु निरपराधी चाहिँ भनौँ अपराधी छुटुन्, तर एकजना पनि निरपराधी नपरोस् भन्ने एउटा कानुनी मान्यता पनि छ। प्रहरीले अनुसन्धान गरिरहेको छ, जो जसले सिक्री लुटे, ब्रासलेट लुटे, तिनीहरूलाई इन्भेस्टिगेट लुट्ने भने ए बाबे लुट्ने भनेको त स्न्याचिङ गर्ने समूह हुन्छ, तपाईँको चाहिँ पकेट माराहरू हुन्छ, त्यो पेसामा लागेका व्यक्तिहरू हुन्छन्, त्यस्तो भिड भडक्कामा चाहिँ अवसर खोजेको हुन्छ, कसले सुन लागेको छ, कसले खल्तीमा पैसा राखेको छ, कसले चाहिँ भनौँ
होइन, त्यो लुट्ने व्यक्ति चाहिँ को होला तपाईँको विचारमा? अन्दाज गर्नुहोस्, अनुमान गर्नुहोस् तपाईँ। होइन, त्यो अधिवेशनमा चाहिँ त्यो प्रवेश गर्नुलाई त अरू व्यक्तिलाई त इजाजत त छैन नि त।
ए बाबा प्रवेश गर्न तपाईँको खुल्ला तपाईँको चाहिँ मञ्च छ नि त, त्यसमा त कोर साइडमा भित्र त प्रवेश गर्नलाई त्यहाँ भनौँ कार्यकर्ताहरू
त्यहाँ त कडी कडाउ त निगरानीमा राखेको थियो नि त।
निगरानीमा रहेको अवस्थामा के भन्दा चोरले चाहिँ के भन्दा बाजा बजाएर मैले तपाईँको सिक्री लुट्दैछु भनेर आउँछ र भने होइन।
त्यो त बाहिरको चोर आएको जस्तो त मलाई लागेन, घरकै चोर हुनुपर्छ मेरो विचारमा चाहिँ।
तपाईँको दृष्टि होइन, तपाईँको दृष्टिकोणमा तपाईँले भन्न पाउनुहुन्छ, तर के त भन्दा 2000% रासपा समर्थक कार्यकर्ताहरूबाट यो घटना घटेको 2000% छैन। यी चाहिँ पकेट मारा र चाहिँ के भन्दा यो खालको समूहले चाहिँ के भन्दा अपराध घटाएको छ। ती कानुनी कटघरामा 1% 2% let have to wait, हेर्नुहोस्, यो विश्वास गर्नुहोस् तपाईँ।
जस्तै एमालेको महाधिवेशन हुँदाखेरि एउटा व्यक्तिको एउटा महिलाको सुन हराउँदाखेरि उनीहरूकै कार्यकर्ताले चोरेर लुटेर लग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले चाहिँ आरोप लगाएको थियो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुने गर्ने क्रममा चाहिँ त्यस आफ्नै कार्यकर्ताको सुनहरू गहनाहरू लुटिन्छ, खोसिन्छ, हराइन्छ, तर त्यो व्यक्ति फेला पार्दैन।
होइन ठिक छ, ए बाबा हो ठिक छ, ठिक छ हो। तपाईँले राम्रो क्वेसन गर्नुभयो। अब तपाईँको के भन्दाखेरि अब एमालेको महाधिवेशनमा पार्टीकै मान्छेले चोरेका हुन् भन्ने कुरो तपाईँले गर्नुभयो, ल ल ठिक छ।
आरोप लगायो राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले।
अर्को कुरो के त भन्दा ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कुनै कार्यकर्ताले चोरेका रहेछन् र प्रमाणित हुन्छ त्यसलाई पनि कारवाही हुन्छ। तपाईँले यो भन्नु न, ए बाबा गर्दैछ, किन भन्दाखेरि गर्दैछ हुँदैछ।
आजसम्म किन खोजी निजी गरेन त?
तपाईँको चाहिँ 2 या 3 दिनमा त्यो मान्छे पत्ता लाग्छ। ल यहाँ
लुटेर त धेरै टाढो त गएको छैन त्यो सुन फेला पर्नेले, चोर्ने त त्यही छ, त्यही टिमभित्रै छ।
टाढा जाने भनेको मैले भने प्रहरीको लट्ठीमा जादु त हुँदैन नि।
ऊ 9-9 क्विन्टल खसीको मासु पकाएर मजाले भोज भैतेर खाइरहेछ।
अरे तपाईँले के आपत्ति, खसीको मासु खाउनु, राँगाको मासु खाउनु, भङ्गुरको मासु खाउनु, वाट तपाईँलाई आपत्ति के त? मासु खान नपाउने, भात खान नपाउने,
होइन, सरकारसँग बजेट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको 9-9 क्विन्टल मासु खाने बजेट कहाँबाट आयो?
कस्तो सरकारको
कहाँबाट आयो?
त लबी छ, दुनियाँ छ, तपाईँको त अहिले त सिस्टम थाहा छैन, थाहा छैन।
होइन, जनता त गरिब छ नि, जनताहरू सिटामोल खाने पर्ने अवस्था छैन।
सुन, ए त्यही गरिबी निवारण गर्नको लागि युवाहरू आएको हो, त्यसले मासु भात खान नपाउने भने भोका पेटले चाहिँ राजनीति हुन्छ, भोको पेटले सेवा गर्छन्। तपाईँले खानाको पनि कुरा गर्नुहुन्छ कि यो त लज्जास्पद कुरो, मासु भात खायो अरे, यो के कुरा गरे तपाईँले भने? खान दिन पर्दैन भने
ओ मासु भात खाने पार्टीले अरूको विरोध किन गर्ने, खेदो किन गर्ने?
के कहाँ खेदो गरेको छ? खेदो गरे भाइ के कहाँ के ए कसैको गरेको छैन।
एमालेको विरोध गरेन राष्ट्रिय स्वतन्त्र पार्टीले, काङ्ग्रेसको गरेन, माओवादीको गरेन, यिनीहरू मासु भात पार्टी भनेर आरोप लगायो नि त।
आज होइन, कसै कहिले लगायो?
अब त आरोप त राष्ट्रिय स्वतन्त्र पार्टी मासु भात पार्टी भनेर ट्याग लागिसक्यो हिजोको दिनदेखि।
तपाईँले लाएर हुँदैन, तपाईँ एकजना लाएर हुन्छ भने 3 करोड नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, युवाको पक्षमा, तपाईँ एउटा चिच्चाएर हुन्छ, तपाईँ विरोध खान्छ, मासु खान्छ, भात खान्छ, खसी खान्छ, खान्छ।
आज त्यही युवाले चाहिँ मासु भात पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आरोप लगाएर छ। ल ठिक छ, हर्क साम्पाङलाई झुटा मुद्दा फसाउनुको लागि 5 करोडको आरोप लगाएर चाहिँ उसलाई चाहिँ जेल, जिन्दगीभर जेलमा लगेर कोच्नुहोस्, अनि मात्रै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चेनले अगाडि बढ्छ भनेर यसरी अभिव्यक्ति दिनु त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, त्यो पनि आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीको अगाडि बोल्दा पनि हर्क साम्पाङलाई झुटा मुद्दा लगाएर फसाएर जेलमा चढाउनु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि त्यहाँ प्रहरीहरूले किन चुप लाग्यो?
अब सुन्नुहोस्,
यस्तो अपराध बोल्नुहुन्छ कसरी पाइन्छ?
होइन बोल्न पाइन्छ, किन होइन बोल्न पाइन्छ, सुन्नुहोस् किन पाइन्छ भन्दाखेरि यदि चाहिँ हर्क साम्पाङले गल्ती गरेका छैनन्, पारदर्शिता छ भने उनलाई कानुनी कारवाही हुँदैन, उनी सम्मानयोग्य छन्। कसैले भन्नुभन्दा सुन्नुहोस्, 5 झुटो मुद्दा एउटा कुरा हेर्नु, तपाईँले सच्चिएर मसँग क्वेसन गर्नुहोस्।
होइन, 5 करोडको झुटो मुद्दा लगाएर जेलमा सडाउनु पर्छ भनेर अभिव्यक्ति दिँदाखेरि के सही बोल्यो त्यो व्यक्तिले?
उहाँले सुवाङ पारुङको नाममा ब्रिटेनबाट पैसा आएको छ, त्यो पारदर्शी हुनु पर्यो। सुकुम्बासीको नाममा क्युआर पनि राख्नु भएको छ, त्यो पनि पारदर्शी हुनु पर्यो। किन भन्दा एउटा नेता होइन, सुन, एउटा नेतामा आएको आरोपलाई प्रतिवाद गर्नुपर्छ।
खोज्नुहोस् न, हिसाब खोज्नुहोस्।
कुनै कार्यकर्ताले कारवाही गर्नुपर्छ, बिना प्रमाण बिना त्यो कारवाही हुँदैन। उहाँलाई कारवाही हुन्छ जस्तो, तर रहेको तर
तपाईँले त्यो भिडियो हेर्नुभएको छैन। 5 करोडको झुटा मुद्दा लगाएर फसाउनु पर्छ भनेर जेल हाल्नुपर्छ भनेर अभिव्यक्ति दिँदाको त्यो व्यक्तिले त्यो भिडियो हेर्नुभएको छैन, तपाईँलाई थाहा छैन।
फसाउनु अभिव्यक्ति दिँदैमा कारवाही हुन्छ भन्ने छैन नि त, त्यसलाई प्रमाण होइन
किन एउटा इमान्दार व्यक्तिको चाहिँ बदनाम भयो नि त, दाग लाग्यो नि त।
होइन। जब उहाँ स्वच्छ हुनुहुन्छ भने दाग कसरी लाग्छ? यदि उहाँ क्लियर हुन्छ भन्दैमा हुन्छ। यहाँ त
होइन, मन्त्रीको अगाडि यसरी झुटो आरोप लगाउँदै गर्ने क्रममा त्यो मन्त्री किन मौन बस्यो?
यहाँ के भने
एउटा निर्दोष व्यक्तिलाई 5 करोडको झुटा आरोप लगाएर जेलमा सराउनु मिल्छ?
होइन, जेलमा सडाएको देख्नु भएको छ तपाईँ?
त्यस्तो शब्द बोल्नुहुन्छ? ख्याल टट्टा हो, बच्चाको खेल हो।
ए तपाईँहरू बुझ्नु नसुन्नु, त्यो प्याक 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 गरेर नबोल्नुहोस् क्या, बुझेर रहेको कुरा सुन पहिला सुन।
हो, तपाईँ बुझ्नुहोस् पहिला, उसले सही बोल्यो कि गलत बोल्यो बोल्नुहोस्।
तपाईँले क्वेसन गरेका कुरा जनताले बुझ्नुपर्छ। हर्क साम्पाङ निर्दोष छन्, राष्ट्रवादी व्यक्तित्व हुन्, राम्रो काम गरेका छन् भने कसैले भन्दैमा उनलाई जेलमा सडाइन्छ, बिना प्रमाण चाहिँ कानुन प्रभावित हुँदैन।
होइन, कानुनको अगाडि त्यस्तो शब्द किन बोल्यो, कसरी आँट गर्यो?
तर के भने होइन, के बोल्न त के को आँट प्रजातन्त्रमा चाहिँ के भन्दा जे पनि भन्नाले मुख छाडेर बोल्न पाइँदैन, अरू सब बोल्न पाइन्छ, आरोप लाउन पाइन्छ।
होइन, झुटा आरोप लगाएर मान्छेको जिन्दगी बर्बाद गरिदिने, करियर बर्बाद गरिदिने, त्यो पनि मन्त्रीको अगाडि।
आरोप लाएर के होइन, हर्क साम्पाङलाई पक्राउ गरेको छ, अनुसन्धान ल्याएको छ, हावा कुरा गर्नु तपाईँले।
भोलि पक्राउ गरेर जेलमा हालिदिनु के गर्ने?
अब भोलिको कुरा भोलि हेर्नुहोस् न, अहिलेको कुरा गर्नुहोस् न,
उहाँ पनि त हर्क साम्पाङ एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, जिम्मेवारी नेता हुनुहुन्छ, उहाँलाई पनि चुनावमा जिताएर पठाएको।
भोलिको कुरा एउटाले कसैले आरोप लाग्यो भन्दैमा
एउटा पार्टी सानो पार्टी भन्दैमा लालछाना लगाएर त्यसरी बदनाम गर्नु मिल्छ?
तपाईँहरूको केही कमजोरी के छ भने
दुई तिहाईको सरकार भयो भन्दैमा दम्म देखाउनुहुन्छ?
तपाईँहरूमा न राष्ट्रिय राजनीति छ, एउटा व्यक्तिको पछि लगाएर कुकुर भुके जस्तो भुक्नुहुन्छ, देशको परिस्थिति के हो त बुझ्नुहुन्न, राजनीति के हो बुझ्नुहुन्न। ए बाबै चाहिँ एउटा भन्यो भन्दैमा प्रमाण बिना चाहिँ कसैलाई कारवाही हुन्छ यार?
होइन, त्यस्तो व्यक्तिलाई किन कारवाही गरेन त सरकारले?
के को कारवाही गर्ने? बोल्ने स्वतन्त्रता त बोल्यो, प्रमाणित भयो भने कारवाही हुन्छ, प्रमाणित भएन भने हर्कजीलाई केही पनि हुन्छ।
अब त्योभन्दा ठुलो प्रमाण तपाईँलाई कसरी देखाउँ?
हर्ककै चाहिँ पछि लगाएर हर्कै जिन्दाबाद गरेर हिँड्ने कुरा आएन नि यार।
होइन, त्योभन्दा ठुलो प्रमाण छ कहीँ? अब
अब प्रमाणको कुरा त के भन्दा अनुसन्धानले बताउने कुरा हो, तपाईँले हामीले गर्ने कुरा हो। तपाईँ इन्भेस्टिगेटर हो, तपाईँले फौजदारी अभियान चलाउनुहुन्छ, त्यो त अनुसन्धान गर्ने पाटा छन्, ऐन छन्, कानुन छन्, नियम छन्, जुडिसियल सिस्टम छ।
जसको लाठी त्यसकै भैँस बराबर भयो, जसको लाठी त्यसकै भैँस।
होइन, हुँदैन हुँदैन। राइट is होइन, यसको अर्थ राइट is might भन्छ, तब अब हुँदैन, पहिला थियो अब हुँदैन। अब हरेक जनताले न्याय पाउँछन्। यो सरकारले पनि गल्ती गर्छ भने जसरी चाहिँ जेनजी पुस्ताले चाहिँ किन बहिर्गमन गराए त्यो हामीले गराउँछौँ। हामीले त अहिले के भन्दा ठिक छ, युवाहरूले केही गर्ने आँट जमर्को गरेको छ, भ्रष्टाचारलाई कारवाही गर्दै गरेको छ, शिक्षामा परिवर्तन गरेको छ, वैज्ञानिक पाटाघाटाहरू बनेका छन्, विश्व समुदायले नेपाललाई चाहिँ हेर्ने दृष्टिकोणमा फरक परेको छ, जनताले आशा लिएका छन्। यो आशालाई निराशामा परिणत नगरेर अहिलेको सरकार, युवा सरकारलाई हामीले साझा रूपमा चाहिँ सहयोग, समर्थन र सल्लाह दिने हो। यदि गल्ती गर्छ भने तपाईँ हामी नै काफी छौँ यो सरकारलाई पतन गराउनको लागि। That is my guarantee. के कुरा गर्नु तपाईँले?
महाधिवेशनमा हेर्नुहोस् त, युवाहरूको मनोबल गिराउने काम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले, अध्यक्षले भनेर आरोप लागिरहेछ।
ओ कसरी गर्यो भने
अरू कसैले आरोप लगाएको छैन, उम्मेदवारले आरोप लगाएको छ, उसको लिस्टबाट नाम हटाइदियो, लेबी तिरेको छु, हाम्रो नाम किन अहिलेको अहिले हटाइदियो, के कारण छ?
होइन, केबाट गर्यो?
के हामीले योगदान दिएको छुइनँ?
होइन, तपाईँको चाहिँ होइन,
हामीले पार्टीलाई योगदान दिएको छुइनँ?
कसले कति योगदान दियो तपाईँ सभापति पनि होइन, तपाईँ कसले कति योगदान दियो तपाईँ चाहिँ केन्द्रीय सदस्य पनि होइन। त्यो पार्टीको मामला हो, पार्टीको मामलालाई विवेचना गर्नु हाम्रो कुनो अर्थ र तुक चाहिँ रहँदैन भन्ने मेरो मान्यता हो।
होइन, पार्टीभित्र जे गरे पनि हुन्छ, मनोमाझी गर्ने ढङ्गले चले पनि हुन्छ।
जे के गरे के गरे के भने तपाईँले मासु भात खाएको तपाईँ जलाउनु भयो, बसिसक्नु भएन, तपाईँले पनि र्याल आए जस्तो छ, तपाईँ गएको हो नि त, देख्दा खान त दिइहाल्छ नि त राज्यसभाले। या माइती घरमा आएर खान पाइनँ भने चिच्याउनुहुन्छ तपाईँ गयो भने दिइहाल्छ, मैले भनिदिन्थेँ यार।
हामी माग्नेमा पर्दैनौँ क्या, हामी दिनेमा पर्छौँ।
होइन, माग्ने नपऱ्यो, दिनेमा पऱ्यो भने भात मासु र भात खायो कति चिन्ता तपाईँ, कति चिन्ता,
ल, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कति धार्नी मासु पठाइदियो त? ल, 9 क्विन्टलमा तपाईँले कति क्विन्टल पाउनुभयो?
कति मैले मासु नै खाँदैन, मलाई किन चाहियो, म त शाकाहारी मान्छे, सादा जीवन उच्च विचार। मलाई तपाईँलाई मासु चाहियो अरे चाहिँ म किन्ने 1-2 किलो लिएर जानुहोस्, आजै पनि पठाइदिन्छु, भइ त गयो, what problem. मासु र भातको चाहिँ यस्तो विश्लेषण गर्ने हो? राष्ट्रिय राजनीतिलाई अगाडि बढाएर युवालाई साथ दिने, एउटा युवाले अर्को युवालाई विरोध गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै कार्यकर्ता युवालाई, नेताहरूलाई त न्याय दिनु सकेन भने देश र राष्ट्रिय जनतालाई कसरी न्याय दिन्छ?
ए हेर्नुहोस् न, होइन के
आज क्वेसनको चिन्ह खडा भएको छ महाधिवेशनबाट। यसलाई तपाईँ चुक्क पनि बोल्नु सक्नुहुन्न।
क्वेसनको चिज
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेकोलाई गलत भन्नु नसक्ने, गलतलाई पनि सही भयो, सही हो भनेर तपाईँहरू आवाज उठाउनेका कारणले गर्दा आज देश दुर्घटनामा गएको छ।
केमा गयो कता?
हेक्कारोस्, यो जनताले हेरिरहेछ, देशको नागरिकले हेरिरहेछ।
होइन, कहाँ दुर्घटना गयो? को दुर्घटना पर्यो?
दुई तिहाई सरकार भयो भन्दैमा मनोमाझी ढङ्गले देश चलाउनु पाइँदैन।
दुर्घटना को आयो? त्यो दुर्घटना भयो। सुन्नुहोस्, पहिला मेरो कुरो भन्नुहोस्।
यसको पनि एउटा नियम हुन्छ, कानुन हुन्छ, कायदा हुन्छ। खबरदार,
तपाईँले कोही क्वेसन सोध्ने कि मैले जवाब दिन्छु? तपाईँ चुप्प लगाएर सुन्नुहोस्। तपाईँ त खान नपाएको चाहिँ के भन्दाखेरि बिरालो जस्तो हुनुभयो कि। हेर्नुहोस्, तपाईँ खानेको कुरा गर्नुहुन्छ, दुर्घटना कहाँ भयो?
देखिहाल्नु भयो नि हिजोको महाधिवेशनमा खानु पाएको भए त्यो भोज भतेर गर्नु जान्थ्यो महाधिवेशनमा?
ए बाबु, के भोज त?
चुनावमा महाधिवेशन सफल गर्नु गएको कि भोज भतेर खानु गएको राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्?
तपाईँले हेर्नुहोस् के भन्दा खानको लागि विरोध गर्नुभएको छ, तपाईँमा राजनीतिक क्षमता पनि छैन, ज्ञान पनि छैन। एउटा युवाले युवालाई विरोध गरेको छ, मासु र भातको माथि कुरा गर्नुभएको छ।
आज हामीले भन्दा पनि रवि लामिछानेको पार्टीका टिमका नेताहरूले विरोध गरिरहेको छ।
त्यो हुनाले ल ठीक छ।
यो विषयमा त बोल्ने आँट छैन।
के को होइन, कसले गरेको छ?
हामी जस्ता एउटा समर्थनलाई चाहिँ आरोप लगाउनुहुन्छ तपाईँ।
कसले गरेको छ? तपाईँले के समर्थन गर्नुभएको छ? हर्कजी भन्नुभएको छ, कहिले को बालेनजी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो भने चितवनमा देखा दिनु पर्थ्यो नि, किन माइती घर मण्डलामा मुखमा राम राम बग्लीमा छुरा?
अब त्यो म किन जाने, म किन जाने, म किन जाने, म किन जाने? मेरो अर्थ के?
आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो भने तपाईँलाई खोइ त मान इज्जत सम्मान।
मलाई किन चाहियो इज्जत?
अनि जुन पार्टीले तपाईँलाई मान सम्मान इज्जतै दिँदैन भने तपाईँ खोक्रो समर्थन गरेर हुनेवाला केही छैन।
इज्जत लिनेले भइगयो भने त मलाई किन चाहियो इज्जत? ए तपाईँ होइन होइन, मलाई केही चाहिए, पद पनि चाहिएन, प्रतिष्ठा पनि चाहिएन।
जब तपाईँलाई केही छैन भने हामीलाई के को आश?
तपाईँ छैन भने किन तपाईँले मलाई बोलाएर चित्त लाउनुहुन्छ बेकार? अर्थ न भर्थ गोविन्द गाई, न कुनै तुक छ न सामर्थ्य छ न केही।
होइन, सहीलाई सही भन्ने सक्ने त्यो क्षमता हुनु पर्यो।
के सही भन्ने? अब सत्य कुरा तपाईँलाई ग्रहणै हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेको छ भने गलत भन्ने सक्ने त आँट त तपाईँमा हुनु पर्थ्यो।
तपाईँले अब तपाईँमा चाहिँ के भन्छ, भए नभएका कुरालाई विरोध गर्ने हो भने तपाईँ खुसी।
तपाईँ पनि एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। के सुन हराएको कान त्यो झुटो हो?
सत्य कुरा
होइन, सुन हराएको कान झुटो हो?
अब मैले देखेको छैन, सुने हो, देख्न पऱ्यो नि
अनि मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर राखेको त्यो झुटो हो?
त। राम्रो हो त, जनप्रिय नेतालाई जसले पनि राख्छ। ए बाबे तपाईँको
डिडिसी दुध बेच्ने क्रममा चाहिँ बालेन शाहको ठुल्ठुलो पोस्टर राख्नु त्यो के झुटो हो?
राम्रो कुरा हो। तपाईँको के भन्दा अझ त निधारमा टाँसी पनि हुन्छ, रोडमा राखेछन्, राम्रो कुरा हो। जसलाई माया गर्छन्, सम्मान गर्छन्, ठुलो कुरा हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन के को लागि गरेको?
राष्ट्र विकास, उन्नति, समृद्धि, एउटा सही नेतृत्व चयन
स्वतन्त्र रूपले नेता चुन्ने त्यो अधिवेशन हो नि त।
सुन्ने मात्रै होइन, राष्ट्रको खाका कोर्नको लागि विज्ञ
स्वतन्त्र रूपले नेता चुन्ने अधिवेशन हो कि नातावाद कृपावादको नेता बनाउने हो?
योग्य क्षमतावान व्यक्तिलाई सत्तामा पुर्याएर देशको विकास, समृद्धि, स्वरोजगार, युवा स्वरोजगार, कृषिमा क्रान्ति, प्राविधिक शिक्षा, देशलाई चाहिँ के भन्दा 5 वर्षभित्र चाहिँ सिङ्गापुरको हाराहारीमा पुर्याउनको लागि यो भएको राष्ट्रिय अधिवेशन, ऐतिहासिक अधिवेशनको सफल।
हो, जान्नेलाई छान्ने भनेको यही रहेछ, नातावाद कृपावादलाई नेता बनाउने। यो खगेन्द्र सुनार, तपाईँले खगेन्द्र सुनारको नाम सुन्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त्यत्रो अरू दल पार्टी नेतालाई चाहिँ एउटा चाहिँ निमन्त्रण गरेका त्यस्ता नेता दलहरूलाई चाहिँ स्टेजमा बसिसकेपछि त्यहाँ दुई चार कुरा भाषण बोल्नुको लागि बोलाएपछि एउटा मान सम्मान दिएको राष्ट्रपतिको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले। तर स्टेज तल आएर चाहिँ खगेन्द्र सुनारले के भन्यो भने यो आतङ्ककारी, यो भ्रष्टाचारी, यो अपराधीको यो स्टेजमाथि हामीले किन राख्यो भन्दाखेरि यो अपराधीको चाहिँ चेहरा चाहिँ यो लास्ट दिन सबै जनताले हेरोस् भनेर चाहिँ स्टेजमा लगेर हामीले त्यहाँ राखेको। यस्तो अभिव्यक्ति दिनु खगेन्द्र सुनारलाई सुहाउँछ कि सुहाउँदैन?
अब सुन्नुहोस्, अब तपाईँले मेरो कुरा सुन्नु, धेरै बिचमा क्रस नगर्नुहोस्।
हजुर भन्नुहोस्।
यो कुरो के त भन्दा रवि लामिछानेले देशका उच्च पार्टीका नेतृत्वलाई आमन्त्रण गरेर नयाँ इतिहास कायम गरेर सम्मान गरेको अवस्था पनि हो।
हो
गगन थापाले पनि हामीले आफ्नो नेतालाई खबरदारी गर्न सकेनौँ, अब नेतालाई खबरदारी गरेको भए आज चाहिँ यस्तो अवस्था हुन्न थियो। सबै सचिनुसँग राम्रो सन्देश गगन थापाले पनि दिएको अवस्था हो।
हो,
त्यो अवस्थामा चाहिँ निमन्त्रणा गरेका व्यक्तिलाई खगेन्द्र सुनारबाट त्यो खालको चाहिँ अभिव्यक्ति आउनु अत्यन्त चाहिँ गलत, अत्यन्त पूर्वाग्रही, अत्यन्त चाहिँ विवेकहीनताको पराकाष्ठा हो।
अतिथिहरूलाई
यो कुरालाई मैले समर्थन गर्छु। यस्ता कुराहरू गर्नु, आफूले निमन्त्रणा गरेर आफ्नै मेहमानलाई चाहिँ अपमान गर्नु चाहिँ खेदजनक भएको म यहाँलाई चाहिँ।
अब पार्टीले खगेन्द्र सुनारलाई कारवाही गर्छ कि गर्दैन यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
अब त्यो त कारवाही गर्ने कुरामा त मैले गर्ने होइन, पार्टीले कस्तो खालको नीति लिन्छ त्यो let have to wait, तपाईँ हामी चाहिँ प्रतीक्षामा रहौँ। ल, यो चाहिँ ऐतिहासिक महाधिवेशनको सफलताको शुभकामना लिँदै बिदा पनि हो। तथास्तु।
हस् त, धन्यवाद।
जय जननी, जय मातृ।